नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित सबैजसो पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ उतार चढाव भइरहेको उल्लेख गर्दै निगमले भाउ बढाएको हो। पेट्रोलमा प्रति लिटर 17 रुपियाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 25-25 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ भाउ बढेको छ। यस्तै निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 6 रुपियाँका दरले भाउ बढाएको छ। नयाँ मूल्य सूची अनुसार अब काठमाडौँ उपत्यका सहित तेस्रो वर्गमा पेट्रोलको मूल्य प्रति लिटर 219 रुपियाँ पुगेको छ। त्यसैगरी डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 207 रुपियाँ तथा खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 2010 रुपियाँ पुगेको छ। यस्तै पहिलो वर्गमा पेट्रोलको भाउ 216 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको भाउ 204 रुपियाँ 50 पैसा पुगेको छ भने दोस्रो वर्गमा पेट्रोलको भाउ 218 रुपियाँ तथा डिजेल र मट्टीतेलको 206 रुपियाँ पुगेको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 257 रुपियाँ कायम गरिएको छ। सरकारले भन्सार महसुल र पूर्वाधार विकास करका नाममा उठाउँदै आएको शुल्कमा 50% छुट दिए पनि घाटा कम नभएपछि भाउ बढाउनु परेको निगमको दावी छ। निगमले निरन्तर घाटा बढेमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने भन्दै उपभोक्तालाई मितव्ययी रूपमा पेट्रोलियम पदार्थ प्रयोग गर्न आग्रह पनि गरेको छ।